सो हेलो गाइस, हामी चाहिँ आज फ्लामाको FC200 पेडलबाट कसरी फोनको थ्रु गिटार रेकर्ड गर्न सकिन्छ त्यो चाहिँ हेर्न गइरहेका छौँ। तपाईँहरूलाई यसको लागि के चाहिन्छ भने बस एउटा केबल चाहियो, type C to type C cable चाहियो। यदि एन्ड्रोइड हो भने type C to type C cable चाहियो, अनि यदि आइफोन हो भने type C to lightning cable चाहियो। अनि एम्प पनि चाहिँदैन यसको लागि र ल्यापटप पिसी केही चाहिएन। अब यो मैले खालि गिटारको इनपुट जोडेको है, इनपुट हो। अनि यो चाहिँ मैले के बजाइरहेको भनेर सुन्नको लागि हेडफोन इन हो है। यदि एम्प छैन भने यसरी हेडफोन लगाएर जोड्न सक्नुभयो है। अब यसको लागि केही चाहिएन है, डाइरेक्ट फोनसँग जोडिदिने पेडललाई type C to type C केबलबाट। अनि के गर्ने भन्दाखेरि नर्मल क्यामेरा खोल्ने होइन। अब क्यामेरा खोलेपछि तपाईँहरूले यसलाई रेकर्डिङ गर्नुहुन्छ नि, यो रेकर्डिङ थ्रु युएसबी माइक भनेको छ नि। अब तपाईँहरूको गिटार चाहिँ रेकर्ड हुन्छ है, भोइस रेकर्ड भएन। यो पेडलले जुन जुन सिग्नल फेक्छ त्यो सबै चाहिँ गिटारको क्लिन सिग्नल चाहिँ रेकर्ड हुन्छ क्या। अब यसको नर्मल एउटा सर्ट डेमो देखाउँछु म तपाईँहरूलाई। यो डेमोमा चाहिँ मैले सबै गिटारको अडियो चाहिँ यही पेडलबाट रेकर्ड गरेको है त। सो सुन्नुभयो होला अडियो चाहिँ सबै फोनबाट रेकर्ड गरेको है डाइरेक्ट। अब यो चाहिँ एकदमै युजफुल फिचर लाग्यो मलाई चाहिँ, हुन्छ नि कहिलेकाहीँ इन्स्टाग्राममा अब कभरहरू हाल्नुहुन्छ रिल्सहरू भने डाइरेक्ट फोनमा जोड्यो रेकर्ड गर्यो होइन। अनि त्यो अडियो सिङ्क पनि गरिरहनु परेन क्लिन साउन्डको लागि। तर अब एउटा कुरा याद गर्नुपर्ने चाहिँ गिटारको साउन्ड मात्र रेकर्ड गर्छ है, यो फोनको माइक्रोफोनले क्याप्चर गर्ने साउन्ड चाहिँ रेकर्ड गर्दैन, खालि यो पेडलले क्याप्चर गर्ने साउन्ड चाहिँ रेकर्ड गर्छ। र अर्को एउटा तपाईँहरूलाई इन्ट्रेस्टिङ आइडिया म दिन्छु, यदि तपाईँहरू ब्याकिङ ट्र्याक्समा सोलोहरू कभर गर्न चाहनुहुन्छ भने चाहिँ एउटा फोनले चाहिँ रेकर्ड गर्ने होइन, अनि एउटा फोनलाई चाहिँ के गर्नुहोस् भने यो पेडललाई ब्लुटुथसँग कनेक्ट गर्नुहोस् क्या, अनि त्यो अर्को फोनबाट चाहिँ ब्याकिङ ट्र्याक बजाउने र यो हुन्छ नि जुनमा वायर जोड्नु भएको छ त्यसले चाहिँ तपाईँहरू साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। अब यसको डेमो म तपाईँहरूलाई अहिले नै देखाइदिइहाल्छु है कस्तो सुनिन्छ भनेर। म एउटा सोलो चाहिँ तपाईँहरूलाई बजाएर सुनाइदिन्छु।
पर्खालमा बसी नबस।
सो यसरी चाहिँ सोलोहरू रेकर्ड गर्न सक्नुहुन्छ है। मैले भनिहालेँ त्यसको लागि चाहिँ दुईवटा फोन चाहियो, एउटा चाहिँ तपाईँहरूले ओटिजीमा कनेक्ट गर्नु पर्यो है जुनबाट चाहिँ साउन्ड क्याप्चर हुन्छ, र अर्को चाहिँ ब्याकिङ ट्र्याक बजाउनुको लागि। सो त्यसरी चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँहरूसँग अब एम्प छैन भने चाहिँ हेडफोन इन युज गर्न सक्नुहुन्छ, एम्प चाहिएन अनि पिसी पनि केही चाहिएन है। बस चाहियो त एउटा केबल चाहियो, type C to type C cable अथवा type C to lightning cable चाहियो। यदि तपाईँहरूसँग अलरेडी फ्लामाको FC200 छ भने चाहिँ अनि पिसीको थ्रु रेकर्ड गरिरहनु भएको छ भने चाहिँ एकचोटि फोनबाट पनि रेकर्ड गर्न ट्राई गर्नु होला है।